जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 11, तदनुसार चैत्र 29 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 4:15 पद। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। आजको शीर्षक रहेको छ महान राजाको दाखमद्य। मैले कहिल्यै कसैले मेरो जीवनका गहिरा पाठहरू सुख र आरामदायिताबाट आएका छन् भनेको सुनेको छैन, तर मैले बलिया सन्तहरूले यसो भनेको सुनेको छु। परमेश्वरको प्रेमको गहिराईलाई बुझ्न र उहाँसँग गहिरो सम्बन्धमा बढ्नमा मैले गरेका प्रत्येक महत्त्वपूर्ण प्रगति दुःखबाट आएका हुन्। यो एक गम्भीर बाइबलीय सत्यता हो। उदाहरणको लागि ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। फिलिपी 3:8 पद। अर्को शब्दमा व्याख्या गर्दा दुःख नभई सुख हुन्न, अथवा अनि सबै कुरा नै बलि चढाइयोस् यदि त्यसले मलाई अझ धेरै ख्रिस्ट दिलाउँछ भने। यहाँ अर्को उदाहरण छ। हिब्रू 5:8 पदले यसरी भन्दछ, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। उही पुस्तकले यसरी भन्दछ, उहाँले कहिल्यै पाप गर्नु भएन। हिब्रू 4:15 पद। यसैले आज्ञाकारिता सिक्नु भनेको अनाज्ञाकारिताबाट आज्ञाकारितामा बदलिनु होइन। यसको अर्थ आज्ञाकारिताको अनुभवमा परमेश्वरसँग अझै गहिरो रूपमा बढ्दै जानु हो। यसको अर्थ परमेश्वरप्रतिको समर्पणताको गहिराईलाई महसुस गर्नु हो, जुन अरू कुनै तरिकाले हासिल गर्न सकिँदैन। दुःखबाट आएको कुरा यही हो, दुःख बिना सुख हुँदैन। सामुएल रुथरफोर्डले भने कि जब उनी कष्टको तहखानामा फालिए, उनी सम्झिन्छन् कि महान राजाले त्यही आफ्नो दाखमद्य राख्दथे। चार्ल्स स्पर्जनले भनेका छन्, ती जो कष्टको समुद्रमा फाल हान्छन् तिनैले दुर्लभ मोती लिएर आउँछन्। जब तपाईँ एकदमै अनौठो पीडा महसुस गर्नुहुन्छ जसले तपाईँलाई क्यान्सर छ भनेर सोच्ने बनाउँछ, तब के तपाईँ आफ्ना प्रियजनहरूलाई अझ धेरै प्रेम गर्नुहुन्न र? वास्तवमा हामी अचम्मका प्राणीहरू हौँ। यदि हामीसँग स्वास्थ्य, सम्पत्ति, शान्ति अनि समय छ भने प्रेम एकदमै पातलो वा कम मूल्यको कुरा हुन्छ। तर यदि हामी मर्दैछौँ भने प्रेम गहिरो बन्छ, बयानै गर्न नसकिने आनन्दको मन्द गतिमा बग्ने नदी झैँ बन्छ र हामी सायदै त्यसलाई त्याग्न सक्छौँ। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। याकूब 1:2 पद।